किन बन्द भयो भन्दा उहाँले 25 जनाको सदस्यता नवीकरण गर्नु भएन, वार्षिक साधारण सभा गर्नु भएन। पछि कुमारजीहरूकै प्रयत्नले यो खुल्यो, नवजीवन प्राप्त गर्यो र हामीले ठुलो आशा राखेका छ यसमा। र बारम्बार यसरी सदस्यता नवीकरण नगर्ने र निलम्बन हुने स्थितिलाई अन्त्य गर्न तपाईँहरूको इतिहास छ शान्ति समाजको यहाँ नेपालगञ्जमा 25 जना आजीवन सदस्य पुर्याउनुहोस्, कहिले पनि बन्द हुँदैन। वार्षिक एजिएम गर्नुहोस्। 3 जना हुनुहुन्छ, हाम्रो वैश्यज्यू, ध्रुव वैश्यज्यू होइन, 4 जना हुनुभयो, तर उहाँले फारम भर्नुपर्छ, 5000 रुपियाँ छ र यसलाई 25 पुर्याउनु भयो भने तपाईँहरूले सुरु गरेको अभियान दिगो हुन्छ, एटलिस्ट निलम्बन हुने खतरा हुँदैन। नभए यो कठोर नियममा चल्छ कि सदस्यतै नभइकन कसरी चल्ने भन्ने। अब मैले यो कुरा किन आग्रह गरेँ भन्दा नेपालगञ्जसँग मेरो विशेष सम्बन्ध छ, आत्मीय सम्बन्ध छ। तपाईँहरूलाई सायद थाहा छैन होला, नयाँ पुस्ताका मान्छेहरूलाई, शान्ति समाजकै साथीहरूलाई। यो ठाउँमा 2062 सालमा नागरिक आन्दोलनको अभ्युदय भएपछि म आउँदा निषेधाज्ञा लगाइएको थियो। त्यसका बावजुद पनि 50 मिटर निषेधाज्ञा भनेर सभा भएको थियो त्यो 62 सालको आन्दोलनमा। यहाँबाट म टिकापुर गएको थिएँ, त्यहाँ सशस्त्र प्रहरीहरू तैनात थिए, पुरै चाहिँ निषेधित क्षेत्र थियो। त्यसैले हामीले दुर्गौलीमा सभा गरेका थियौँ। यसरी शान्ति प्रक्रियाको बीजारोपणमा पनि मद्दत पुग्दै गएको थियो। तेस्रो कुरो, यो एउटा हब बनाएका थियौँ हामीले। हब यो कस्तो थियो भने मानवीय कानुनको गोष्ठी गर्नु पर्दाखेरि बसमा चढ्न, सेनाका 3-4वटा ब्यारेकमा उभिएर हिँडेर मैले यात्रा गरेको छु। आइसिआरसीको टिम हामी कहाँ आउँथ्यो, हामीले मानवीय कानुन मानवीय कानुन भनेर 38 जिल्लामा कार्यक्रम गरेका थियौँ। सेना प्रहरीदेखि लिएर माओवादी पीडित, त्यो बेलाको सशस्त्र समूह पीडित, त्यस्तै गरेर राज्यबाट पीडित, सेना प्रहरीबाट सबैलाई राखेर शान्तिका लागि आह्वान गर्दाखेरि हामी यो जिल्लामा बसेर एउटा पाहुनाघर भन्ने ठाउँमा हामी 200 रुपियाँमा बस्थ्यौँ, 200-300 रुपियाँमा। त्यहाँबाट हामीले आन्दोलन, तपाईँलाई थाहा छ, हामी विदेशी सरकारसँग पैसा लिँदैनौँ, सरकारसँग अरूसँग फाउन्डेसन राजदूतावाससँग हामी पैसा लिँदैनौँ। त गर्दाखेरि जब शान्ति समाजको स्थापना भयो 2053 सालमा, यसले पहिलो मिसन नै सुरु गर्यो। यो एक दिनमा उठेको संस्था होइन, यसमा हजारौं व्यक्तिहरूको योगदान छ अगाडि पछाडि, जसलाई अहिलेको पुस्ताले चिन्दैन, शान्ति समाजकै पुस्ताहरूले। यसमा पसिना बगाउनेहरूको लामो सूची छ जो तपाईँहरू चिन्दा पनि चिन्नुहुन्न। के गर्यो भने माओवादी जनयुद्ध भन्ने कुरामा हामीलाई अरू कुरा लिनु दिनु छैन, तर हामी हिंसाको चाहिँ विरोधी हौँ। त्यसले यो संस्था खुल्ला नै एक नम्बरमा यसले लेख्यो, हिंसाको कुनै भविष्य हुँदैन, शान्तिको कुनै विकल्प हुँदैन, हिंसाको विरोधमै खुलेको हो। तर दोस्रोमा लेख्यो शान्ति प्रक्रियाको लागि पहल गर्ने, to initiate the peace process भनेर स्थापनादेखि नै सुरु गर्यो। त्यसमा माओवादीहरूको भनाइ के छ त, यसको जडसम्मै गएर बुझ्नुपर्छ भन्ने भइसकेपछि संस्थाले एउटा ठुलो कठोर निर्णय गर्यो। 15 जिल्ला, त्यसमा पनि रोल्पा, रुकुम, सल्यान र जाजरकोटमै गएर यसको बारेमा एउटा अध्ययन प्रतिवेदन तयार गर्ने। र मलाई सम्झना छ नेपालमा किन विद्रोह भयो भन्नुभन्दा आज पनि त्यो विद्रोहको बिउ कायम छ। म तपाईँलाई सुनाउँछु। काठमाडौँबाट आरएनएसीको टिकट बुक गरेर म यहाँ आएको थिएँ, तर यहाँ आएपछि हाम्रो टिकट कट्टा भयो, किनभने यहाँ भ्रष्टाचार थियो। हुम्ला जान त्यति नै महँगो थियो, रुकुम जान 400 रुपियाँको सब्सिडीको टिकट, तर त्यति नै महँगो थियो। मानिसहरू 7 दिनसम्म यहाँनिर बस्थे। र समाजमा जुन विषमता, अव्यवस्था, अराजकता थियो, त्यसको पहिलो शिकार हामी नेपालगञ्जमै भयौँ आरएनएसीको कारणले गर्दा। मुस्किलले दुईटा फ्लाइटमा बाँडिएर 2-3 दिन पुगेपछि म रुकुम गएँ, केही साथीहरू जाजरकोट जानुभयो, केही रोल्पा जानुभयो, केही रुकुम जानुभयो र 95 पृष्ठको प्रतिवेदन शान्ति समाजले सार्वजनिक गर्यो र भन्यो कि यसको उद्गम यस्तो छ भनिसकेपछि यसमा प्रष्टसँगले लेखिएको कुरा के थियो भने रिपोर्टमा, शान्तिका लागि अब पहल नगर्ने हो भने स्थिति अप्ठ्यारो हुन सक्छ। त्यसैले हामी बारम्बार रोल्पा, रुकुम, सल्यान, जाजरकोट गयौँ। अरू कुरा मैले लेखिसकेका हुनाले लामो हुन्छ त्यो इतिहासको अंश म भन्न चाहन्न। तर हामीले के गर्यौँ भने शान्ति सम्मेलन गर्ने निर्णय गर्यौँ। त्यसपछि हामीले त्यो बेला रिपोर्ट निकाल्दा 129 जना मान्छे मारिएका थिए। त्यसमा राज्यको साइडबाट 68 जना, सेना प्रहरीबाट, माओवादीको साइडबाट चाहिँ लगभग 59-60 यस्तै गर्दा 129को सङ्ख्या थियो। हामीले भनेको ग्राफ बढ्छ, रोक्नुहोस्। आज म तपाईँहरूलाई यो कुरा किन सुनाउँदैछु भने हाम्रा प्रयासले ती जो 17,000 भन्छन्, रियल मानिसहरू मारिएको 14,000 समथिङ हो, किनभने 12,000 13,000 समथिङ र बेपत्ता पारिएको गर्दाखेरि 17,000 भन्ने चाहिँ ठेको जस्तो भयो जसले पनि भन्दा यो 70,000 पनि पुग्न सक्थ्यो। हामीले रोक्यौँ कि हामी फेलियर भयौँ कि यो 7,000 या मान्छे मर्नु हुँदैन थियो, त्यो जिम्मा हामीले इतिहासलाई दियौँ कि हाम्रो सफलता थियो कि असफलता। तर भन्यौँ हामीले 129बाट बढ्छ, यो खतरनाक छ, अब के गर्ने त भन्दा 50 जिल्लामा शान्ति सम्मेलन गर्ने। अब शान्ति समाज गयो, तपाईँहरूलाई पत्याउनुहुन्छ पत्याउनुहुन्न, तर हामीले न त सेनालाई सोध्थ्यौँ, न त प्रहरीलाई सोध्थ्यौँ, न त माओवादीलाई सोध्थ्यौँ। हामी आफै आफ्नो इन्भेस्टिगेसनमा जान्थ्यौँ, प्रेस मार्फत तर हामी सूचित गर्थ्यौँ, प्रेस विज्ञप्ति जान्थ्यो, प्रेसले छाप्थ्यो। अचानक चाहिँ हामी जाँदैनौँ।
र हामीले के गर्यौँ भने 2056 सालको चुनावमा पनि यो चारै जिल्लामा पर्यवेक्षण गऱ्यौँ। फेरि यहाँको प्लेनको अव्यवस्थाको शिकार म भएँ र म हिँडेर चाहिँ जाजरकोटसम्म गएको छु, कैनकाँडाको त्यो जङ्गल हुँदै। त्यसपछि गएर तेस्रो खण्डमा हामीले 57 सालमा भन्यौँ यो धेरै अति अब ज्यादती हुन थाल्यो, सबै पक्षबाट मानिसहरूलाई मार्ने क्रमलाई रोक्यौँ। त्यसपछि हामीले शान्ति सम्मेलन गऱ्यौँ। रोल्पा म आफै गएको छु, साथीहरू जो रुकुमतिर जानुभयो हिँडेर जाँदाखेरि त्यो उसको बाटोबाट चाहिँ होइन, जिल्लाटाको बाटोबाट रोल्पा रुकुम सल्यान जाजरकोट शान्ति समाजको प्राथमिकता बन्यो। र एउटा चाहिँ सौभाग्य नै भन्नुपर्छ, सेना प्रहरीले पनि र माओवादीको सशस्त्र लडाकुहरूले पनि कसैले पनि शान्ति समाजलाई रोकेन। दुई शब्द अप्रिय कुरा पनि भनेन। त्यो विश्वसनीयता थियो। त्यो विश्वसनीयता भएपछि शान्तिको लागि पहल गर्दै गइसकेपछि अब 60 साल आयो। अब 60 साल आएपछि परिस्थिति परिवर्तन भयो। परिस्थिति परिवर्तन भएपछि शान्तिका लागि ल्याउने नागरिक आन्दोलनको जन्म भयो। नागरिक आन्दोलनको एउटा सहयोगी संस्थाको रूपमा पनि शान्ति समाज रह्यो। र नागरिक आन्दोलनको प्रारूप चाहिँ के भयो भने तपाईँहरूले इतिहास बुझ्नुपर्छ, शान्ति हाम्रो पहिलो प्राथमिकता, व्यवस्था परिवर्तन मात्र होइन, शान्तिका लागि सहमति, सहमतिका लागि के त माओवादीलाई जनवादी गणतन्त्र त्याग्नुहोस्, तपाईँहरू लोकतान्त्रिक गणतन्त्रमा आउनुहोस्, र सात राजनीतिक दललाई संवैधानिक राजतन्त्र त्याग्नुहोस्, तपाईँहरू लोकतान्त्रिक गणतन्त्रमा आउनुहोस्। बडो गाह्रो थियो एउटा पक्षलाई लोकतन्त्र बनाउन, अर्को पक्षलाई गणतन्त्र बनाउन। त्यसले नागरिक आन्दोलनको अभ्युदय भयो र त्यो नागरिक आन्दोलनको त्यही योगदानको कारणले गर्दा आज पनि हामीलाई गाली गर्नेहरूको ठुलो सङ्ख्या छ नि। सामाजिक सञ्जालमा हाम्रो फोटो मात्रै राखिदिनुहोस्, त्यहाँ 50-60वटा नेगेटिभ कमेन्ट आउँछ। तर हामी सन्तुष्ट के कुरामा छौँ भने नेपालमा जुन परिवर्तन भयो 63 पछिको, त्यो परिवर्तनपछि बलियो नागरिक आन्दोलन थियो, कसैको बाल पनि बाका भएको छैन। मधेस आन्दोलनमा राज्यबाट भएको हिंसाको त्यो अलग पार्ट छ, माओवादीहरूको भएको अलग पार्ट छ, तर यो लोकतान्त्रिक गणतन्त्रको अवतरण 2 वर्षमा हुँदाखेरि कसैको घरमा कुशको झोपडीमा पनि आगो लागेको छैन। किन हामी हिंसा विरोधी थियौँ, हामी सद्भावको पक्षधर थियौँ, हामी सहिष्णुताको पक्षधर थियौँ, शत्रुताविहीन आचरण हाम्रो कुरा हो। त्यसैले तपाईँहरू विगतमा जानेर नजानेर कतिपय साथीहरू कतिले जानेरै योगदान गर्नुभएको छ, नेपालगञ्जका साथीहरू यो आन्दोलनमा इतिहासमा जोडिनु भएको छ। त्यसैले तपाईँहरू जोडिन यो संस्थालाई जीवन्तता दिने हो भने 25 जना आजीवन पुर्याउनुहोस्। मैले भने अन्तिममा मैले एउटा कुरा भने। त्यसपछि शान्ति समाजको म्यान्डेटहरू विस्तारित भए। हामी ग्लोबल वार्मिङ क्लाइमेट चेन्जको कुरामा लाग्यौँ। आज परोपकारवादी पुण्यको कुरामा ज्यादा जोड छ। भोलि पनि हो संसार घाटमा चाहिँ हाम्रो वृक्षारोपण छ, त्यसपछि तलाउ सफाइको कार्यक्रम छ। शान्ति काव्य प्रवाह शान्ति समाजले सुरु गर्यो। यो एकल भाषा, एकल जाति, एकल संस्कृतिलाई प्रमोट गर्ने नीतिमा शान्ति समाज कहिले पनि छैन नि। समावेशी, जुन समावेशी छ, शान्ति समाजले 15वटा स्थापना गरेको पुरस्कारमा सिफारिस आउनुपर्छ। तर त्यो पुरस्कारको क्राइटेरिया के छ भने नेपाली बाहेक 7वटा भाषालाई पुरस्कृत गर्नै पर्छ। हामीले 7 जना महिला आधा हामीले पुरस्कृत गर्नै पर्छ। त्यसै महिला अधिकार मानव अधिकार भन्ने हुँदैन। त्यसपछि बाँकी गर्दाखेरि जम्मा 15 जनाको पुरस्कार गरिन्छ। त्यसले बाँके शाखाहरूलाई पनि नाम नोमिनेसन गर्न म आग्रह गर्दछु। अब यतिभन्दा पनि उहाँले मलाई कोट्याउनु भयो। यो समस्या के छ भने यो समस्याको कुरो चाहिँ हाम्रोमा चाहिँ भाषण गर्न पाएपछि मान्छेले बोल्छन्, ठिक आयो आएन, उहाँहरू आउनु भएन, होइन उहाँहरू आउनु भएन, होइन सक्नु भएन, उहाँहरू आउनु भएन। अब यो कोठा पनि सिद्धियो है। र लास्टमा आजको कार्यक्रम मलाई सर्वोत्कृष्ट कार्यक्रम लाग्यो, किनभने अघि साथीहरूले गर्नुभएको छ। हेर्नुहोस्, लागु औषध र मदिरा दुर्व्यसनका कारणले गर्दा बालिकाहरूको यौन शोषणको कुरामा र महिला हिंसामा सबैभन्दा ठुलो फ्याक्टर नै लागु औषध र मदिरा दुर्व्यसन छ। त्यसले मानव अधिकारको यो मुद्दा भएको हुनाले शान्ति समाजले यो विषयमा अगाडि बढाएको छ। 6वटा जिल्लामा उहाँहरूले कार्यक्रम गर्यो। त्यो मैले गरेको होइन नि, त्यो शान्ति समाजका बाँके शाखाले गरेको कार्यक्रम हो।
आइए।
त्यसपछि दुईजना आउनु भएन, उहाँलाई आसन ग्रहण गर्न म छोडिदिन्छु। त्यसपछि दोस्रो कुरो के भयो भने हामी विश्व शान्तिको लागि हामीले अभियान गऱ्यौँ र आज दीप प्रज्वलन गऱ्यौँ। हाम्रो दीप प्रज्वलन के को लागि भन्दा नेपालको परराष्ट्र नीतिको आधार भनेको चाइना र इन्डियाको बीचमा अवस्थित आणविक शक्ति सम्पन्न राष्ट्रहरूको बीचमा अवस्थित, एकातिर चाइना र ताइवानको तनाव छ, एकातिर चाहिँ तपाईँको तनाव कसको बीचमा छ, भारत र पाकिस्तानको छ, भारत र चीनको बीचमा छ। युद्ध भयो भने त नेपाल नलडे पनि सिद्धिन्छ, हुँदैन। त्यसैले नेपालको परराष्ट्र नीतिको आधार भनेको अहिंसा र शान्ति हुनुपर्दछ। हामीले दीप प्रज्वलन गऱ्यौँ। मलाई त्यो पनि पवित्रतावादी कार्यक्रम लाग्यो र यो कार्यक्रम अत्यन्त प्रिय किन लाग्यो भने तपाईँहरूको बीचमा सानिध्यमा हामीले कविहरूको कुरा सुन्यौँ। हामीले भाषण गर्ने भन्दा पनि अन्त्यमा यो उब्रेको समय मैले लिएको मात्रै हो अघि। अब भोलि पनि वृक्षारोपणको कार्यक्रम छ, पर भोलि पनि हाम्रो चाहिँ तलाउ सफाइको कार्यक्रम छ। साथीहरूले सकी नसकिकन प्रयास गर्नुभएको छ, म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर बाहिर के हुन्छ भने तपाईँको प्रोग्रामको न्युज धेरै आउँछ, प्रभाव हुन्छ, अनि डलर आयो भन्छ। अब भन्छन्, तपाईँले नपत्याउने काम गरेपछि त भन्छन्।
अब डलर आयो भन्यो भने प्रेम बाबुलाई सोध्नु अघि त्यो होटलमा हामीलाई राखिदिनु भएको छ, कसरी पुऱ्याउनु भएको छ, के छ है। र म दुईजना नवा भर्खरै आउनुभएका कविजीहरूलाई स्वागत गर्दै मेरो कोटा पनि सिद्धियो।
अनुरोधबाट उहाँ भन्नुभएछ र उहाँले जुन कुरा भन्नुभयो भाग्य शाखालाई त्यो पक्कै नै।